पत्रहरू चाहिँ जफत गरी गाडीमा हालिरहेका छन् पुलिसहरूले। यहाँनिर पत्रकारहरूलाई नि दिइरहनु भएको छ, इन्टरभ्यू पनि दिइरहनु भएको छ पत्रकारहरूले। हेर्न सक्नुहुन्छ।
आत्ति आत्ति हेरेर रेकर्डिङ गरेको।
यहाँनिर अरू थप अनुसन्धान भइरहेको छ यहाँ प्रहरीहरूद्वारा। एकचोटि एक लट चाहिँ यहाँ दिदीसँग गाडीमा चढाइसक्नु भएको छ। अझै अब यहाँनिर अझै छानबिन हुँदैछ, के के निस्किने हो, कस्तो निस्किने हो। सेवाग्राहीहरूलाई चाहिँ अलिकति दुःख भएको छ, त्यसको लागि चाहिँ अब सबैले बुझिदिनु पऱ्यो होइन। काम भनेको चाहिँ सबैको लागि राम्रो हो यो। अहिले ठुलै रूपमा प्रमाण भेटिरहेको छ।
दर्शकवृन्द, हामी देख्न सक्छौँ यातायात कार्यालयको फाइलहरू अहिले बाहिर भेटिरहेको अवस्था छ र बाहिर भेटिएका फाइललाई प्रहरीले, नेपाल प्रहरीले चाहिँ अहिले नियन्त्रणमा लिइरहेको छ। फाइल चोरी व्यक्तिहरूलाई पनि अहिले यातायात व्यवस्था कार्यालय, यो यातायात व्यवस्था कार्यालय प्रहरी जुन चाहिँ ईटहरीमा रहेको छ, यस कार्यालयको परिसरबाट प्रहरीले नियन्त्रण लिइरहेको दृश्य हामीले देखाइरहेका छौँ।
अझै भित्रबाट चाहिँ अझै फाइलहरू चाहिँ निकाल्ने काम भइरहेछ। यो चाहिँ यहाँ रहेछ, भित्रको फाइलहरू चाहिँ यहाँ भेटिरहेछ, प्रहरीहरूले चाहिँ निकाल्दै हुनुहुन्छ। छापहरूको पनि चेक भइरहेछ यहाँनिर चाहिँ।
अहिले प्रहरीले फाइल सँगसँगै कार्यालयको स्ट्याम्प कहाँ बाहिर छ कि भनेर खोजिरहेको दृश्य हो यो। र प्रहरीले हरेक छापहरू कुन कार्यालयको हो भनेर यसरी परीक्षण गरिरहेको अवस्था छ। र हामीले यसमा योभन्दा अगाडिको अङ्कमा पनि हामीले पराजुली एकापल्ली सेन्टरको विषयमा पनि हामीले प्रस्तुत गरेका छौँ। र यहाँ विभिन्न व्यवसायीहरू विभिन्न बाहिरैबाट चाहिँ रकम लिने र बाहिरै रकम असुल्ने र उहाँहरू फरार हुने क्रम निरन्तर छ। यो पहिलो घटना होइन, योभन्दा अगाडि पनि विगतमा यस्ता घटनाहरू निरन्तर घटिरहेको थियो।
अझै थप अनुसन्धान भइरहेछ, कागजपत्रहरू निकाल्ने काम भइरहेछ होइन। यहाँ भित्रबाट जानुभएको छ। त्यहाँनिर चाहिँ फाइलहरू धेरै भेटिरहेछ। आजको लागि चाहिँ काम पेन्डिङ होला जस्तो छ। अब सेवाग्राहीहरूलाई चाहिँ अब दुःख हुने भयो, त्यसको लागि अब सबैले चाहिँ धैर्यदान गरिदिनु पऱ्यो। यो चाहिँ सबैको लागि हितकै लागि गरिया हो। नेपाल प्रहरीलाई सल्युट छ होइन। अहिले हेर्नु फाइलहरू अथाह रूपमा चाहिँ भेटिरहेछ। उहाँ प्रहरीहरूले चाहिँ धेरै अझै फाइलहरू भित्रबाट खोजिरहनु भएको छ। यहाँ स्टाम्पहरूको चेक पनि भइरहेछ। यहाँनिर अझै फाइलहरू चाहिँ टेबल मुनिबाट निकालिँदैछ। यहाँ लुकाइरहनु भएको रहेछ, लुकाइरहनु भएको छ यहाँ पहिले। यसरी फाइलहरू चाहिँ पुरै निकालिरहनु भएको छ। भित्रै अफिसियल फाइलहरू चाहिँ यहाँनिर बाहिर चाहिँ काम गर्ने ठाउँमा होइन। यहाँ चाहिँ पुरै झोलाहरू निकाल्दै हुनुहुन्छ यता टेबल मुनि।
यो छोड्नु ल, तपाईँहरू सक्नु हुन भने म आफै खोलिदिन्छु। लु छोड्नु त, खोइ लु छोड्नु। यातायात कार्यालय नै यहीँ रहेछ। खोल्नु दिदी, खोल्नु खोल्नु हेरौँ।
यातायात कार्यालयको फाइलहरू, मान्छेको बिल बुकहरू सबै चाहिँ बाहिर यहाँनिर राखिएको छ र ठडै गरेको छ अहिले चाहिँ। यो चाहिँ गैर कानुनी हो, यो कानुनी समग्रमा चाहिँ कारबाही हुनुपर्छ। कहिले आएको?
म आएर फेरि नमुना ठेलो भइसक्यो, आइसक्नु कहाँ छौ तिमीहरू अहिले?
यहाँ चाहिँ
दर्शकबिन, यो दृश्य जुन अहिले तपाईँहरूलाई देखाइरहेको छ, यो यातायात व्यवस्था कार्यालय सवारी अनुमति पत्र सवारी सुनसरीको हो र यातायात व्यवस्था कार्यालय सवारीको हो। र यहाँ हामी देख्न सक्छौँ बिल बुक
यहाँ पनि चाहियो।
यहाँ पनि फाइलहरू छ।
र फाइलहरू, यातायात कार्यालयको फाइलहरू, जुन फाइलहरू कार्यालय हाताभित्र भेटिनुपर्ने हो, कार्यालयभित्र भेटिनुपर्ने हो, ती फाइलहरू लेखापढी व्यवसायका फर्महरूमा, उहाँहरूका टेबलभित्र ब्याग, त्यसरी बिल बुकहरू ब्यागमा भेटिरहेका छन्। यो कस्तो अवस्था हो? कर्मचारीदेखि लिएर यस विषयमा लेखापढी व्यवसायको विषयमा हामीले योभन्दा अगाडि पनि समाचार प्रस्तुत गरिरहँदाखेरि हामीले त्यस्तो कहाँ गर्छौँ, हामी बिचौलिया होइन, हामी त्यस्तो काम गर्दैनौँ भन्ने प्रश्न नै भित्रबाट उठाउनु भएको थियो। तर आज नेपाल प्रहरीले पुनः यही क्षेत्रमा छापा मार्दाखेरि उहाँले चाहिँ सर्च गर्दाखेरि यातायात कार्यालयभित्र भेट्नु पर्ने सामग्रीहरू अहिले बाहिर देखिरहेको अवस्था छ। दर्शकबिन, यातायात व्यवस्था कार्यालय इटहरीमा योभन्दा अगाडि पनि ठगहरूको बिगबिगी भनेर एक खाले संचार साधन विरोध उठेको थियो। तर कोशी प्रदेश सरकार मार्फत रहेको यातायात व्यवस्था कार्यालय इटहरीमा पछिल्लो समय यहाँ बिचौलियाहरूको बिगबिगी उठाएको छ।
कसले दिन्छ तपाईँलाई?
यातायात व्यवस्था कार्यालय अगाडि बिचौलियाहरूले सेवाग्राही ठगिरहेको प्रमाण र उजुरीहरू इलाका प्रहरी कार्यालय इटहरीमा योभन्दा अगाडि पनि परेको थियो र सोही उजुरीको आधारमा प्रहरीले केही व्यक्तिहरूलाई पक्राउ गरेर इलाका प्रहरी कार्यालय लगेको पनि थियो।
यो जस्तै फाइल त त्यहाँनिर हुनुपर्ने होइन र?
तर पुनः आज फेरि इलाका प्रहरी कार्यालय र नेपाल प्रहरीको टोली र अनुसन्धान टोलीसँगै उहाँहरू यहाँ छापा मार्नका लागि आउनुभएको छ।
यो फाइल त तपाईँ सुन्नु न, यो सहमति गइसकेपछि यो फाइल त त्यहीँ हुनुपर्ने होइन र?
दृश्य हामीले देखाइरहेका छौँ।
होइन होइन, जस्तै के अरे, जस्तै क्या यो फाइल सहमति गइसक्यो, सहमति गइसकेपछि त के अरे नेतृत्व उता गयो, तर यो फाइल त त्यहीँनिर सहमति गइसकेपछि त यो फाइल त त्यहीँनिर हुनु पर्ने होइन र?
पछिल्लो उदाहरणको रूपमा उठ्न सकिन्छ मोरङको उलाबारी नगरपालिका 1 झारसादीमा स्थायी बसोबास गर्ने सुमन गौतमको एउटा घटना, जुन घटना गौतमले कर्जा आफूले प्रयोग गर्दै आएको
तपाईँलाई माग्छ कि के अरे, तपाईँलाई माग्ने हो कि के अरे कार्यालयले माग्ने?
को 1 जग 9497 नम्बरको पिकअप भ्यानको नवीकरण दस्तुर जुटाउन यातायात कार्यालय जाने क्रममा यातायात व्यवस्था कार्यालय अगाडि खोलिएको एक पराजुली लेखापढी सेन्टरको अघि धरामा उनी परेका थिए।
के अरे भनेपछि त अनि त्यहाँनिरको कर्मचारी त चाहिँदैन चाहिँदैन रहेछ। अनि त्यहाँनिरको कर्मचारी चाहिँदैन चाहिँदैन रहेछ नि। अनि फाइल तपाईँहरूसँग भइसकेपछि त्यहाँ कर्मचारीको के काम त अनि?
जतिखेर उक्त सेन्टर यहाँ छैन, उक्त सेन्टरका सञ्चालकहरू अहिले यहाँ भेटिनुहुन्न, उहाँहरू फरार हुनुभएको छ र यो अवस्था छ। त्यसै गरी यो घटनामा सम्पर्कमा त्यतिखेर पुगेका थिए। जब उनी काउन्टरमा पुगे, उनले आफ्नो काम चाहिँ बाहिरबाट गरिदिने भन्दै उक्त संस्था निकाल्ने भनेको थिए, उनलाई विश्वास गरेका थिए।
त्यहाँभित्र हो नि त, त्यहाँनिर कोही मान्छे गइसकेपछि कर्मचारी त्यहाँनिर गइसकेपछि
तर यो काम भइसक्यो भनेर एक खाले सरकारी स्ट्याम्प लगाइएको कागज उहाँले प्राप्त गर्नुभयो, तर पछि कार्यालयमा पुग्दाखेरि उक्त काम भएको थिएन, किनकि त्यो काम किटले भएको थियो।
त्यहाँनिर अनि कार्यालयले आउनु पर्ने। त्यो त कार्यालयले त्यो कार्यालय नै छैन भनेदेखि तपाईँहरू आरोप
अहिले उक्त लेखापढी व्यवसायिक सेन्टरका सञ्चालक र त्यसमा सम्बन्धित व्यक्तिहरू यहाँ हुनुहुन्न। यस विषयमा पनि प्रहरीले अनुसन्धान गरिरहेको छ। दर्शकबिन, अहिले यहाँ इलाका प्रहरी कार्यालय इटहरीको टोली अहिले छापा मारिरहेको अवस्था छ र यहाँ के के भइरहेको छ यस विषयमा हामी इलाका प्रहरी कार्यालय इटहरीका इन्सपेक्टर भीमबहादुर खड्कासँग हामी संवाद गर्छौँ। सर, अहिले तपाईँ यहाँ यातायात कार्यालय क्षेत्रमा हुनुहुन्छ, के गर्दै हुनुहुन्छ?
यो यातायात कार्यालयको काम हो। कार्यालयको बिल इन्सुरेन्सको बारेमा जति हुनुपर्ने पनि सेवाग्राहीले प्रशासनमा
यहाँनिर चाहिँ
होइन, त्यस्तो हुँदैन सर। जस्तो आजै हामीले दुईवटा फाइल लिएर आएको थियौँ, काम कम्प्लिट गऱ्यौँ त्यो बुझायौँ। जस्तो यो काम यहाँ भइरहेको, यो जस्तो यहाँ काम कम्प्लिट भएको पछाडि यो पनि यसरी काम आएको हुन्छ, अरू बाँकी रहेको हुन्छ होइन। उनको पनि यही हुन्छ। ठिक हो तपाईँले भनेको कुरा, एकदम। व्यक्तिले यो कोही आज आएको हुन्छ, के कामले थियो फर्केर गर्नुहुन्छ, त्यो काम कम्प्लिट नभइकन कोही आएको हुन्छ। यसरी अहिले हेर्नु न मेरो रेकर्ड गरेर अहिले पनि दुईवटा फाइल निकालेँ।
अहिलेको समयमा चाहिँ यहाँनिर उहाँहरूको टेबलहरू सबै कागजपत्र अब आवश्यक कारबाही गरिनेछ उहाँहरूलाई। जनताहरूले धेरै दुःख पाउनु भएको थियो, उहाँहरूको दुःखलाई चाहिँ उहाँहरूलाई शास्ति दिएको अनुसार चाहिँ अब कारबाही हुन्छ।
च्यानलमा सदैव